यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। र महाभारतमा के छ नामक श्रृङ्खलामा 155वटा निबन्धहरू छन् र यो निबन्ध सङ्ग्रह हो र यो प्रकाशोन्मुख अवस्थामा रहेको छ र यसमा 155वटा निबन्धहरू अन्तर्गत आज 148औँ निबन्ध जुन अनुशासन पर्वको अन्तिम निबन्ध हो, यो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। र यो युट्युब च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै 148औँ निबन्धको शीर्षक शिष्टाचारको प्रतिफल यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। हामीले वर्तमान सन्दर्भमा शिष्टाचार गुमाउँदै गएका छौँ। आफ्ना बुवालाई, आमालाई, दाजुलाई, भाउजूलाई र आफ्ना घरमा आएका पाहुनाहरूलाई अनि गुरुहरूलाई र सम्मानित व्यक्तिहरूलाई गर्नुपर्ने आदर सत्कार र आफ्नो शिष्टाचार व्यक्त गर्ने परम्परा भुल्दै गएका छौँ। हामी जति शिक्षित हुँदै गयौँ त्यति हामीले यो शिष्टाचारलाई भुल्दै जानु अत्यन्त दुःखद पक्ष हो। जति हामी सिक्दै जान्छौँ, जति हामी शिक्षित हुँदै जान्छौँ, त्यति हामी नुक्दै जानुपर्ने हो। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र हामी झुक्दै जानुपर्ने हो। तर हामी नफलेको वृक्षको हाँगो जस्तै ठाडो भएर हामी शिष्टाचारलाई भुल्दै गएका छौँ। र आफूलाई पढाउने गुरुसँग पनि हात मिलाउन हामी हात दिने गर्छौँ। गुरु र चेला बराबर हुन सक्दैनन्। गुरु गुरुकै ठाउँमा छन्, चेला चेलाकै ठाउँमा रहनुपर्छ। यो अभिवादनका शिष्टाचारका संस्कारहरू हामी पाश्चात्य प्रवृत्तितर्फ हामी अग्रसर हुँदै गयौँ। त्यस कारणले गर्दा हाम्रा मूल्य मान्यताहरू स्खलित हुँदै गएका छन्। र यो शिष्टाचारको प्रतिफल निबन्धमा केही कुराहरू प्रस्तुत गरिएका छन्। महाभारतको दृष्टान्त यिनले हामीलाई, हाम्रो वर्तमान जीवनलाई र हाम्रो भावी पुस्तालाई पनि केही न केही प्रेरित गर्नेछन् भन्ने अपेक्षा सहित यो निबन्धको संयोजन गरिएको हो। शिष्टाचारको प्रतिफल। भीष्मले युधिष्ठिरको जिज्ञासा शान्त गर्ने क्रममा धर्मका विषयमा आगम प्रमाणको श्रेष्ठता, धर्म र अधर्मको फल, साधु र असाधुको लक्षण तथा शिष्टाचारको प्रतिफलका बारेमा समेत चर्चा गरेका छन्। जब सारा तर्कहरू समाप्त हुन्छन् तब उत्तम ज्ञानको प्राप्ति हुन्छ। तर्कहरू सिद्धिसकेपछि उत्तम ज्ञानको प्राप्ति हुन्छ। त्यो ज्ञान नै सम्पूर्ण जगतका लागि उत्तम ज्योति पनि बन्न सक्छ। कोरा तर्कद्वारा जुन ज्ञान प्राप्त हुन्छ त्यो वास्तवमा ज्ञान होइन। हामी अहिले जुन विज्ञानको बलले, तर्कको बलले हरेक कुरामा तर्क गर्न थाल्छौँ, त्यो जुन कोरा तर्क हो त्यो कोरा तर्कद्वारा गरिने ज्ञान वास्तविक रूपमा त्यो ज्ञान हुन सक्दैन। अत त्यसलाई प्रामाणिक मान्न पनि सकिँदैन। जसको प्रतिपादन वेदद्वारा गरिएको छैन त्यस्तो ज्ञानको परित्याग गर्नुपर्छ। वेदमा भएका वेदो खेलो धर्ममूलम, धर्म भनेको धर्म मात्रै होइन, हरेक कुरा त्यसभित्र रहेका छन्, अटाएका छन्। संस्कार, जीवन, हाम्रा हरेक कुराहरूको सन्दर्भ त्यो वेदो खेलो धर्ममूलमले समेटेको छ। जसको प्रतिपादन वेदद्वारा गरिएको छैन त्यस्तो ज्ञानको परित्याग गर्नुपर्छ। त्यो कुतर्कै होस्, कोरा तर्क होस्, विज्ञान सम्मत तर्क भनेर हाम्रो अगाडि आओस्, तर यदि वेद मूलक छैन, वेदमा निहित वेदको आशय, वेद उपनिषद ब्राह्मण ग्रन्थसँग सम्बद्ध छैन भने त्यस्तो तर्कलाई हामीले सिद्ध गर्न प्रमाणहरू पेश गरिरहनु आवश्यक छैन। जसको प्रतिपादन वेदद्वारा गरिएको छैन त्यस्तो ज्ञानको परित्याग गर्नुपर्छ। हेतुनाम अन्तस्मासाध्यम विपुलम ज्ञानमुत्तमम ज्योति सर्वस्य लोकस्य विपुलम प्रतिपद्यते नत्वैव गमनम राजन हेतुतो गमनम तथा अग्राह्यम अनिबद्धम च वाचासम परिवर्जय। धर्म एउटै हो। प्रत्यक्ष, आगम र शिष्टाचार तिनै प्रमाणद्वारा एउटै धर्मको दर्शन हुन्छ। तिनै प्रमाणले भिन्न भिन्न धर्मको प्रतिपादन गर्दैनन्। यी तिनै प्रमाणद्वारा धर्ममय मार्गमा हिँडिरहनुपर्छ। जिज्ञासा नतु कर्तव्या धर्मस्य परितर्कणात्, अर्थात् तर्कको सहारा लिएर धर्मको जिज्ञासा गर्नु कदापि उचित छैन। अहिंसा सत्यमा क्रोधो दानमित चतुष्टयम अजात शत्रु सेवस्व धर्म एष सनातन। हे अजात शत्रु युधिष्ठिर, अहिंसा, सत्य, अक्रोध र दान यी चारवटाको सदैव सेवा गर, यही नै सनातन धर्म हो। अहिंसाको सेवा गर, सत्यको सेवा गर, क्रोधी नहौ र दानी हौ, यी चारवटा जुन छन् यिनको सेवा गर। यिनको सेवा गर्न सकियो भने वास्तविक रूपमा धर्म, त्यो सनातन धर्म भनेको यही नै हो। तिम्रा बुबा हजुरबुबा आदिले ब्राह्मणका साथ जस्तो व्यवहार गरेका थिए तिमीले पनि त्यसैको अनुसरण गर, किनकि ब्राह्मण धर्मका उपदेशक। अहिलेका ब्राह्मण अधिकांशमा ब्राह्मणत्व छैन। ब्राह्मणहरूको विशेष आदर सत्कार गरेर तिमी उनीहरूको सेवामा लागिराख र यो सम्पूर्ण लोक ब्राह्मणहरूकै आधारमा टिकेको छ भन्ने कुरा बुझ। तत्कालीन ब्राह्मण जो ब्रह्म तेजस्वीहरू थिए त्यस्ता ब्राह्मणको कुरा गरिएको हो। विद्वान व्यक्तिले धर्मलाई ब्रह्माजीको ज्येष्ठ पुत्र ठान्दछ। जसरी खाने व्यक्तिको मनले पाकेका फललाई बढ्ता रुचाउँछ, त्यसरी नै धर्मनिष्ठ व्यक्तिले धर्मको नै उपासना गर्दछ। असाधु वा दुष्ट व्यक्ति दुराचारी, उद्दण्ड र दुर्मुख वा कटुवचन बोल्ने हुन्छन् भने साधु व्यक्ति सुशील हुन्छ। धर्मात्मा व्यक्तिले सडकमा, गाईहरूका बीचमा र धान आदि रोपिएको खेतमा दिशा पिसाब गर्दैन। उनीहरूले देवता, पितृ, भूत, अतिथि र कुटुम्बीहरूलाई खुवाएर बचेको खाना मात्रै आफूले खान्छन्। खाना खाँदा कुराकानी गर्दैनन् र भिजेको हात लिएर सुत्ता पनि सुत्दैनन्। शिष्टाचारले युक्त भएका व्यक्तिहरू आगो, मन्दिर, गौशाला, ब्राह्मण, धार्मिक एवं वृद्ध व्यक्तिहरूलाई दाहिने पारेर हिँड्ने गर्छ। शिष्टाचारले, जुन शिष्टाचारको फल यहाँ बताइँदैछ, शिष्टाचारले युक्त भएका व्यक्तिहरू आगोलाई देखे, मन्दिरलाई देखे, गौशालालाई देखे, ब्राह्मणलाई देखे र धार्मिक एवं वृद्ध व्यक्तिहरूलाई देखे भने उनीहरूले दाहिने पारेर हिँड्ने गर्छ। मान्यजन, भरिया, महिला, जमिनदार, ब्राह्मण, गाई र राजनेताहरूलाई आउँदै गरेको टाढाबाट देखे भने उनीहरूका लागि बाटो छाडिदिने प्रयत्न गर्छन्। शिष्टाचार गर्ने व्यक्तिले, शिष्टाचारको पालना गर्ने व्यक्ति, उनीहरू सम्पूर्ण अतिथि, सेवक, स्वजन र शरणार्थीहरूको रक्षा र स्वागत गर्न अत्यन्त तत्पर हुन्छ। देवताहरूले मान्छेका लागि बिहान र बेलुका मात्र भोजन गर्ने विधान गरेकाले दिउँसो भोजन गर्नु हुँदैन र यसको पालना गर्नाले उपवासको नै फल प्राप्त हुन्छ भन्ने कुरा यो शिष्टाचार गर्ने व्यक्तिले, शिष्टाचारको पालना गर्ने व्यक्तिले पालना यो अवलम्बन गरेको हुन्छ। आफ्नै पत्नीसँग रजस्वलाबाट निवृत्त भएपछि निश्चित समयमा बाहेक अन्यत्र अन्य समयमा सहवास नगर्ने व्यक्ति ब्रह्मचर्यको पालना गरे सरह हुन्छ। अमृत, ब्राह्मण र गाई एकै ठाउँमा प्रकट भएका कारण गाई र ब्राह्मणको सदैव सम्मान गर्नुपर्छ। गुरुको पूजा गर्ने व्यक्तिको यश, आयु र श्रीको वृद्धि हुन्छ। वृद्ध व्यक्तिहरूलाई कहिल्यै पनि तिरस्कार गर्नु हुँदैन, उनीहरूलाई कुनै काम गर्न पठाउन पनि हुँदैन र उनीहरू उभिरहेमा आफू बस्न पनि हुँदैन। यसो गर्नाले मान्छेको आयु क्षीण हुँदैन, बढ्दै जान्छ। वृद्धान नाभि भवेत् जातु नचैतान प्रयशयदिति नासिन स्यात् स्थिति स्वैव आयु अस्य नरिष्यते। नाङ्गी स्त्री र पुरुषतिर हेर्न हुँदैन। भोजन र मैथुन सदैव एकान्त स्थानमा नै गर्नुपर्छ। सार्वजनिक रूपमा भोजन गर्न निषेध मानिएको छ। तीर्थहरूमा सर्वोत्तम तीर्थ गुरुजन नै हुन् भने पवित्र वस्तुहरूमा हृदय नै अधिक पवित्र छ। दर्शन वा ज्ञानहरूमा परमार्थ तत्त्वको ज्ञान नै सर्वश्रेष्ठ र सन्तोष नै सबैभन्दा उत्तम सुख। बिहान र बेलुका वृद्ध व्यक्तिहरूले भनेका सबै कुरा सुन्नुपर्दछ। उनीहरूको अगाडि बिहान र बेलुका उनीहरूलाई सुँघ्नुपर्छ भन्ने आएको छ अहिले परम्परा। एकछिन बिहान र बेलुका वृद्ध व्यक्तिहरूलाई सुँघियो, अर्थात् उनीहरूको कुरा सुनियो भने, उनीहरूको सेवा गरियो भने उनीहरूले दिने आशीर्वादले हामी जीवन्त हुन सक्छौँ।
सदैव वृद्ध व्यक्तिहरूको सेवा गर्ने मान्छेलाई शास्त्रीय ज्ञान पनि प्राप्त हुन्छ। स्वाध्याय र भोजन गर्दा दाहिने हातको प्रयोग गर्नुपर्छ, देब्रे हातको होइन। मन, वचन र इन्द्रियहरूलाई सधैँ आफ्नो अधीनमा राख्नुपर्छ। दारी जोगा बनाउँदा मङ्गलसूचक शब्दहरूको उच्चारण गर्नुपर्छ भने रोगाएका व्यक्तिलाई दीर्घायु हुने शुभकामना दिँदै अभिनन्दन गर्नुपर्छ। हामीले बिरामी भयौँ, बिरामी भएका व्यक्तिलाई भेट्न जाँदा ओहो तपाईँ त खङ्ग्रङ त्यो दुब्लाउनु भएछ, यसो हुनुभएछ, उसो हुनुभएछ भनेर हामीले उहाँहरूको आत्मबल कमजोर बनाउने होइन, उनीहरूको दीर्घायु हुने शुभकामना व्यक्त गर्नुपर्छ। जस्तो सुकै सङ्कट आए तापनि कुनै श्रेष्ठ व्यक्तिसँग त शब्दको प्रयोग गर्न हुँदैन। जतिसुकै सङ्कट अवस्था आओस्, आफूभन्दा मान्यजनलाई त शब्दको प्रयोग गर्न हुँदैन। कसैलाई त भनेर बोलाउनु र कसैको वध गर्नु दुवैलाई बराबर ठानिएको छ। त भनेर बोलाउनु र उसलाई उसको हत्या गर्नु दुवै बराबर मानिएको छ। जो आफू समानका छन्, आफूभन्दा कान्छा छन् वा चेलाचेलीहरू छन्, तिनीहरूलाई त शब्दको प्रयोग गर्न भने कुनै आपत्ति छैन। आफू समानका व्यक्तिलाई सकिन्छ, आफूभन्दा कान्छा व्यक्तिलाई सकिन्छ र आफ्ना शिष्य चेलाचेलीहरूलाई पनि त शब्द प्रयोग गर्नु कुनै आपत्तिजनक मानिँदैन। तर आफूभन्दा माथिल्ला मान्यजनहरूलाई त शब्दको प्रयोग गर्नु भनेको उनीहरूको मृत्यु, उनीहरूको वध गरे सरह मानिन्छ। पापकर्मी व्यक्तिको हृदयले नै उसको पापलाई प्रकट गरिदिन्छ। मैले गरेको पाप न देवताले देख्छन् न मान्छेले नै देख्छन् भन्ने सोचेर पाप कर्म गर्ने व्यक्तिले पाप योनिमा जन्म लिनुपर्छ। जसरी नुनको ढिका पानीमा राख्दा पग्लिन्छ, त्यसरी नै प्रायश्चित्त गर्नाले तत्काल पाप नाश हुन्छ। त्यसैले आफ्नो पापलाई कहिल्यै लुकाउनु हुँदैन। पाप यदि कर्म गरियो, दुष्कर्म गरियो भने पनि क्षमा माग्ने, आफू मान्यजनसँग अगाडि त्यो कुरा भन्ने प्रयत्न गर्नुपर्छ। लुकाएको पाप बढ्दै जान्छ। यदि कहिलेकाहीँ पाप भइहाल्यो भने पनि त्यस किसिमको पाप श्रेष्ठ व्यक्तिहरूसँग भन्नाले शान्ति मिल्दछ। आशाद्वारा सञ्चित गरिएको धनलाई कालले नै उपभोग गर्दछ। मान्छेको शरीर वियोग भएपछि अरूले नै धनको उपभोग गर्ने गर्छन्। पछि खाउला, पछि गरौँला, यसो गरौँला भनेर राखिएको धन जो उपभोग गरिँदैन, जो दान पनि गरिँदैन, त्यो धन भनेको त्यसको जाने बाटो भनेको नाश नै। दानम भोगो नाशस्तिस्रो गतयो भवन्ति वित्तस्य यो न ददाति न भुङ्क्ते तस्य तृतीयो गतिर्भवति। धनका तीनटा गति हुन्छन्, दान गर्नु, भोग गर्नु। जसले दान पनि गर्दैन र आफूले उपभोग पनि गर्दैन त्यसको गति तेस्रो गति अर्थात् नाश हुन्छ भन्ने यो भर्तीहरूको नीतिमा पनि यो उल्लेख गरिएको छ। आशाद्वारा सञ्चित गरिएको धनलाई कालले नै उपभोग गर्छ। मान्छेको शरीर वियोग भएपछि त्यो धन अरूले नै उपभोग गर्छ। विद्वान व्यक्तिले सम्पूर्ण प्राणीहरूको हृदय नै धर्म हो भनेका छन्। त्यसैले सबै प्राणीहरूको धर्मको नै आश्रय लिनुपर्छ। मान्छेले एक्लै धर्मको आचरण गर्नुपर्छ। धेरै पुरा समूहमा धर्मको आचरण गर्न असम्भव छ। धर्मको पालना गर्न त्यहाँ सामूहिक रूपमा च्युत हुने सम्भावना बढ्ता रहन्छ। धर्मध्वजी वा धर्मलाई देखाउने आडम्बरी बन्नु हुँदैन, पाखण्डी बन्नु हुँदैन धर्मको नाम। जसले धर्मलाई जीविकाको साधन बनाउँछन् र त्यसको नाममा जीविका चलाउँछन् ती धर्मका व्यवसायी हुन्, व्यापारी हुन्। एक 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 चरे धर्मम न धर्म ध्वजिको भवेत्, धर्म वाणिजका हेते ए धर्मम उपभोञ्जते। दम्भको परित्याग गरे देवताहरूको पूजा गर्नुपर्छ। म देवताको पूजा गर्छु, यसो गर्छु, तीर्थव्रत गर्छु भनेर आडम्बर यो बखान गर्ने होइन। दम्भको परित्याग गरेर देवताहरूको पूजा गर्नुपर्छ। छलकपट छाडेर गुरुजनहरूको सेवा गर्नुपर्छ भने परलोकको यात्राका लागि दान नामक निधिको सङ्ग्रह गर्नुपर्छ, अर्थात् पारलौकिक लाभका लागि मुक्त हस्त भएर दान गर्नुपर्छ। दान भनेको परलोकको लागि हो, त्यो नासो ब्याङ्कमा राखिएको बचत जस्तै हो दान भनेको कुरा।
दान गर्दा कोही पनि मान्छे गरिब हुँदैन, रित्तिँदैन। दानले मान्छेलाई कहिले पनि कङ्गाल बनाउँदैन। दानशील हुने व्यक्ति पनि शिष्टाचारले युक्त हुनुपर्छ, दान गर्ने व्यक्ति पनि र दान लिने व्यक्ति पनि शिष्टाचारले नै युक्त हुनुपर्छ। यदि पात्रमा दान दिएन भने त्यसले दातालाई पनि डुबाउँछ, नरकमा पुर्याउँछ। दुराचारबाट जति टाढै रहन सकिन्छ त्यति नै सदाचारको उदय हुँदै जान सक्ने सम्भावना देखिन्छ। यो महाभारतको 13औं अनुशासन पर्वसँग सम्बन्धित विषयवस्तु जुन महाभारतमा के छ नामक निबन्ध सङ्ग्रहमा अनुशासन पर्वको अन्तिम निबन्धको रूपमा रह्यो। यो सुनेर यहाँहरूको मनमा जे जस्ता प्रतिक्रियाहरू उत्पन्न भएका छन् तिनलाई मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु न सबैमा हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।